माघ 4 गते आइतबार औँसी परेछ, नबोलिकन नुहाउनु पर्ने औँसी। अब यस्तो यी स्याउ सुन्तला लिएर चाङ पार्दैछन्। यस्ता फलफुलले त तपतपी सिँगान बगेर मर्न लागेछु। जाडो सिउसिउ रुगा लाएर खोकी लाएर यस्तो भइरहेछ बुढा। दुध, काजु, किसमिस, दुध, घिउ सबै कुरो व्यवस्था गरिदिनु है बुढा। यस्तो फलफुलले हुँदैन मलाई भनेको मान, यति कुरा जान। सबै कुरो व्यवस्था गरे त घरमा बुढाबुढीको झगडा हुँदै हुँदैन नि भनेको। अब व्रत बसेको बेला नि बुढालाई पाटापुट्टा के भन्नु, व्रतै भङ्ग होला फेरि। दिनभरिको व्रत छ, भोलि आइतबार नि छ, औँसी पनि छ। त्यो दिनमा सधैँभरि बसिरहने व्रत हो। अनि यस्तो गर्दाखेरि यही कारणले हो क्या बुढालाई कराउन पर्ने। सबै कुरो टन्न थुपार्यो भने कसले कराउँछ, कसले झगडा गर्छ घरमा? त्यसै शान्ति मिल्छ क्या, त्यसै आँखा मिल्छ। घरमा एक थोक भए अर्को थोक होइन, अर्को थोक भए अर्को थोक होइन। यही कारणले हो क्या घरमा रात दिन रणाको मचिनी र लडाइँ हुने। यति कुरो भनेको मान है बुढा, भोलि चाहिँ हुनपर्छ मलाई, मैले भनेको कुराहरू सबै जम्मा हुनपर्छ। रात दिन कलह झगडा हुने यही कारणले हो। रिसाउ।